सधैँभरि ढुङ्गाको मात्र दोष हुँदैन, कतिपय ठेसहरू आफू हिँड्न नजानेर पनि लागेका हुन्छन्। यो कति सुन्दर भनाइ छ, यो कति मार्मिक भनाइ छ। हामीमा एउटा स्वभाव हुन्छ, तपाईँ हामीमा जीवनमा भएका नकारात्मक कुराहरू, जति पनि कुराहरू हाम्रो जीवनमा नकारात्मक कुराहरू हुन्छन्, नकारात्मक कुराहरूको घटनाहरू घटिरहेका हुन्छन्, हाम्रो जीवनमा जान अन्जानवश भुलहरू भइराखेका हुन्छन्, तब त्यति बेला हामी अरूलाई दोष लगाएर आफू चाहिँ चोखो बन्ने प्रयास गरिरहेका हुन्छौँ। म जीवनमा यो गर्न चाहन्थेँ तर मलाई उसले दिएन, म यो बन्न चाहन्थेँ मेरो परिवारले दिएनन्, जीवनमा यति धेरै प्रगति गर्न मन थियो यार, तर के गर्ने, केही व्यक्तिहरू यसरी शत्रु बनेर मेरो जीवनमा आए कि हे भगवान, मैले गर्न चाहेको कुरा जीवनमा गर्न सकिनँ भनेर अरुलाई दोष लगाएर आफू चाहिँ चोखो हुने, आफू चाहिँ पन्छने मानिसहरू हाम्रो वरपर प्रशस्तै मात्रामा हुन्छन्। यो स्वभाव हामीमा पनि हुन सक्छ। हेर्नुहोस्, यसो सोच्नुहोस् त, तपाईँले जीवनमा गल्ती गरिराख्दाखेरि तपाईँले आफ्नो गल्तीलाई स्वीकार्नुहुन्छ? तपाईँबाट भएको भुललाई तपाईँले सहर्ष स्वीकार्ने गर्नुभएको छ कि छैन? तपाईँको जीवनमा जति पनि नकारात्मक कुराहरू भइरहेका हुन्छन्, त्यो नकारात्मक कुराहरूलाई लिएर तपाईँ त्यसको जिम्मेवार व्यक्ति हो भन्ने तपाईँले ठान्नुहुन्छ कि हुन्न? हेर्नुहोस्, आफूले गरेको गल्ती, आफूभित्र भएको कमी कमजोरीको जिम्मेवारी भनेको सकेसम्म आफूले लिन सक्नुपर्दछ। अरूलाई दोष लगाएर हैन, अरूले चाहिँ मेरो जीवनमा केही गर्न दिएन, म चाहन्थे भन्ने खालको सोच लियो भने जीवनमा कहिले पनि अगाडि बढ्न सकिँदैन। हेर्नुहोस्, आज तपाईँ जीवनमा प्रगति गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, जीवनमा तपाईँ सफलताको शिखरमा हुनुहुन्छ भने यसको जिम्मेवार को हो? यसको मेन व्यक्तिको तपाईँ नै हो। तपाईँले गर्दा तपाईँको जीवन सफल भएको छ, तपाईँले गर्दा तपाईँको जीवन सुन्दर भएको छ र तपाईँले चाहेको जस्तो तपाईँको जीवनमा भइराखेको छ। कुनै व्यक्ति जीवनमा असफल भइराखेको छ, बार बार ऊ कुनै पनि काममा सफलता हासिल गर्न सकिरहेको छैन उसले भने त्यसको जिम्मेवारी पनि ऊ स्वयंले लिनुपर्दछ। अरुलाई दोष लगाएर आफू पन्छिने काम जीवनमा कहिले पनि नगर्नुहोस्। मैले तपाईँलाई सुरुमा एउटा भनाइ राखेँ, सधैँभरि ढुङ्गाको मात्र दोष हुँदैन, कतिपय ठेसहरू जीवनमा आफू हिँड्न नजानेर पनि लागेका हुन्छन्। हेर्नुहोस्, हामी धेरै मानिसको स्वभाव यही हुन्छ कि हामी आफ्नो कमजोरीलाई सहर्ष रूपमा स्वीकार्न सक्दैनौँ। केही जानेको छैन भने मैले जानेको छैन भनेर भन्न सक्दैनौँ, होइन? हामी आफूले स्वीकार्नु पर्ने कुरा नस्वीकारेर अरूले यसो गर्यो, अरूले उसो गर्यो, जीवनमा म कम्ता प्रगति गर्न चाहन्थेँ, उसले भन्दा म धेरै प्रगति गर्न चाहन्थेँ, तर के गर्ने, मेरा नजिकका मान्छेहरू यस्ता शत्रु छन् जसले मेरो पाइला पाइलामा मेरो खुट्टा तानिरहेका छन्, जीवनमा केही गर्ने दिँदैनन्, केही बोल्ने दिँदैनन्, केही अगाडि बढ्ने प्रयास गर्यो भने मलाई लडाइहाल्छन्, मलाई असफल बनाउने प्रयास गरिहाल्छन् भनेर गुनासो गर्नुको सट्टा तपाईँले जीवनमा यो सोच्नुहोस्, मलाई जीवनमा आज एकचोटि यो व्यक्तिले लडायो, मेरा नजिकका व्यक्तिहरूले मलाई लडाए, तर म फेरि उठ्नुपर्छ। यदि म अहिले उठ्न सकिनँ भने जीवनभरि म उठ्न सक्दिनँ र मैले यो समस्याबाट हार खाएर म यो ठाउँ छोडेर गएँ भने मैले जीवनमा कसैको अगाडि मुख देखाएर हिँड्न सक्ने वातावरण हुँदैन। मैले जसरी पनि यो गर्नै पर्छ, यो सिक्नै पर्छ, यो जान्नै पर्छ, जसरी पनि जीवनमा मैले सफलता हासिल गर्नै पर्छ। म भनेर आशा गरेर बस्ने मेरा वरिपरिका व्यक्तिहरू छन्, आफ्नाहरू छन्, मेरा नजिकका मान्छेहरू छन्, मेरा बा छन्, आमा छन्, मेरो परिवार छन्, जसले मैले केही गर्छ र जीवनमा केही राहत होला भन्ने आशा गरेर बसेका मेरा बुढा बा आमाहरूको सपनालाई, आशालाई मैले मार्न हुँदैन है भनेर सोचेर जीवनमा अगाडि बढ्ने हो। एकपटक एक ठाउँमा लडियो, एक ठाउँमा असफल भइयो, ए मेरो त जीवन सकियो भन्ने खालका मान्छे हुन्छ के। सानो रोग लाग्यो भने पनि अब म त मरिहालेँ भन्ने खालको मान्छे तपाईँले देख्नु भएको छ नि, होइन? जीवनमा एउटा ठाउँमा सफल भएन भने अब त मैले केही पनि गर्न सक्दिनँ, आकाश झरिसक्यो, पृथ्वी भाँसिसक्यो भन्ने खालको सोच भएका व्यक्तिहरूले जीवनमा केही पनि गर्न सक्दैन। जब यो मनमा एक किसिमको आत्मबल हुँदैन, जागर हुँदैन, स्फूर्ति हुँदैन, तब जीवनमा केही पनि कुरा सम्भव छैन। हरेक दिन बिहान उठ्दाखेरि भगवानलाई सम्झिनुहोस् र भन्नुहोस्, हे भगवान, आजको दिन मैले हेर्न पाएँ, अब मलाई केही गर्ने शक्ति दिनुहोस्। जे कुरामा मेरो चाहना छ, जे बन्ने मेरो सपना छ, त्यो सपनामा म यसरी अडिग भएर यसरी निरन्तर लागिरहन्छु, मलाई साथ दियो है भगवान भनेर कोटी कोटी नमन गरेर दिनको सुरुवात गर्नुहोस्।
यो नसम्झनुहोस् जीवनमा यो काम त फलानुले नै गरे अरे, ऊ असफल भयो, मैले कसरी सकौँला, मभन्दा जान्नेले त यो काम गर्न सकेन भने मैले कसरी सकौँला भनेर आफैले आफैलाई कमजोर महसुस गर्यो भने जीवनमा केही पनि कुरा सम्भव छैन। जबसम्म तपाईँले आफूले आफूलाई कमजोर ठान्नुहुन्छ, यो दुनियाँले तपाईँलाई कहिले पनि बलियो ठान्दैन। तपाईँ आफै रोइराख्नु भएको छ, आफै पिन्चिरहनु भएको छ, आफै दिगदार मानिराख्नु भएको छ, हैन, जीवन केही पनि छैन भनिराख्नु भएको छ र आफ्नो सपनालाई माया गरेर मेहनत गर्न सक्नु भएको छैन भने जीवनमा केही पनि कुरा गर्न र बन्न सकिँदैन। अरूलाई मात्र दोष लगाएर, अरूलाई मात्र दोष थुपारेर, हैन, तपाईँलाई केही गर्ने चाहना छ, तपाईँको परिवारले तपाईँलाई त्यो कुराबाट रोकिराखेको छ, तपाईँको आफ्नो मान्छेले तपाईँलाई रोकिराखेको छ भने तपाईँले ती व्यक्तिहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई, आफ्नाहरूलाई, परिवारलाई कन्भिन्स गराउन सक्न पर्यो नि त। म यो बाटोमा हिँडिराखेको छु, म यो बाटोमा हिँड्ने मेरो चाहना छ, यो बाटो हिँडेँ भने मेरो गन्तव्य त्यहाँसम्म हो, म त्यहाँ पुगेर छाड्नेछु भनेर तपाईँले कन्भिन्स गर्न सक्नु पर्यो नि त। आफ्नो मनको कुरा मनमै राखेर, आफ्नो मनको कुरा मनमै विलिन गराउनु भयो भने तपाईँको भावना कसले बुझ्छ भन्नुहोस् त? जबसम्म मैले तपाईँलाई मेरो कुरा बताउँदिनँ तबसम्म तपाईँले मेरो कुरा कसरी बुझ्नुहुन्छ? जबसम्म मैले मेरो भावना तपाईँ सामु मैले प्रकट गर्दिनँ भने मेरो मनभित्र कस्तो बहस छ, म हाँसेको छु कि म रोएको छु कि भित्रभित्रै, म भित्र कैयौँ पीडा छ कि म भित्र खुसी नै खुसी छ कि, कसरी थाहा हुन्छ? जबसम्म मैले सेयर गर्छु मेरो जीवनमा यस्ता यस्ता खालका घटनाहरू घटिराखेका छन्, मेरो चाहना यो छ, म यो बन्ने हो, म यो गर्ने हो, मेरो रहरहरू यो छ, मैले यो कुरा पुरा गर्न सकेको छु, यो कुरा मैले पुरा गर्न सकेको छैन भनेर तपाईँले आफ्नो वरिपरि हुने व्यक्ति जसलाई तपाईँले भन्नुपर्नेछ उसलाई तपाईँले बताउनु भयो भने मात्र ती व्यक्तिहरूले बुझ्ने हो। मनमा पीडा हुने, भित्रभित्र रोइरहने, आफ्नो कुरा कसैलाई नभन्ने अनि मेरो कुरा बुझेन भनेर हुन्छ त? प्रकट गर्नु पर्यो, आफ्नो भावना पोख्नु पर्यो आफ्नो वरिपरि हुने व्यक्तिलाई र जीवनमा केही गर्ने र केही बन्ने हुटुटी मनमा लिइराख्नु पर्यो। हरेक दिन केही न केही कुरामा अपडेट हुनु पर्यो। आज त म यो कुरा सिकेरै छोड्छु, हैन? आज संसारमा जति पनि व्यक्तिहरू प्रगतिको शिखरमा गएका छन्, प्रगतिको पाइलाहरूमा लम्किरहेका छन्, ती सबैको एउटा सपना थियो। त्यो सपनालाई पछ्याए र दिन रात मेहनत गरे र आज त्यो ठाउँमा उनीहरू पुगिरहेका छन्। कर्म गर्नुहोस्, अवश्य पनि फल प्राप्त हुनेछ। भागवत गीतामा पनि भनिएको छ, कर्म गर फलको आशा नगर। यदि कर्म गर्यो भने फल त पछि पछि आइहाल्छ। तपाईँले कुनै पनि कुरा सिक्नुभयो, सिक्ने कोसिस गर्नुभयो, जीवनमा केही बन्नको लागि अगाडि बढिराख्नु भयो भने तपाईँ सफल अवश्य पनि हुनुहुनेछ। ढिलो चाँडो मात्रै हो, सफलता निश्चित छ। अल्छी गर्नुभयो, हैन, मबाट हुँदैन भन्नुभयो, जाँगर निकाल्नु भएन, शिथिल हुनुभयो, आलस्य तपाईँले फिल गर्नुभयो भने तपाईँको जीवन जहाँको त्यही नै हुन्छ। आफ्नो मनको कुरा व्यक्त गर्नलाई नडराउनुहोस् र अरूले मलाई गर्दैन, अरूले मलाई बनाइदिएन, अरूले यो गरिदिए भए म यहाँ पुग्थेँ, अरूले मलाई यति सिकाइदिए भए ओहो म त के के गर्थेँ गर्थेँ भन्ने होइन। मैले गर्नुपर्छ, मैले सिक्नुपर्छ, मैले जान्नुपर्छ, तर कसरी जान्ने, मैले कहाँ खोज्ने, कोसँग कसरी मैले अनुनय विनय गरेर यो कुरालाई प्राप्त गर्ने हो, अथवा म आफै सेल्फ के बन्न सक्छु, के गर्न सक्छु भन्ने हो। जीवनमा एउटा कुरा याद गर्नुहोस्, कसैले तपाईँलाई बनाइदिन सक्दैन। हेर्नुहोस्, कसैले तपाईँलाई सफलताको शिखरमा लगेर छोडिदिन सक्दैन। यदि सगरमाथा चढ्नु छ भने फेदिदेखि नै तपाईँले मेहनत गर्नु पर्यो भने जस्तै जीवनमा केही गर्नु छ भने जीवनमा आफ्नो पाइलालाई लम्काइरहनु पर्यो, हैन, केही सिकिराख्नु पर्यो। अरुलाई दोष लगाएर होइन, हैन, अरुलाई नराम्रो देखाएर होइन, अरुलाई राम्रो देखाएर पनि प्रगति गर्न सकिन्छ। अरूको हितका कुरा सोचेर पनि जीवनमा अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, यो समाज कस्तो छ भने सकारात्मक कुरामा ध्यान कम छ र नकारात्मक कुराहरूमा चाहिँ चासो बढी छ क्या। जबसम्म नकारात्मक कुरामा चासो बढी हुन्छ तब यो मानसपटलमा त के हुन्छ, तपाईँले जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ क्या। तपाईँ नराम्रो मात्रै सोचिरहनु भयो, तपाईँको अफिसमा कर्मचारीहरू छन्, कर्मचारीले बिगारिदिन्छ कि, भत्काइदिन्छ कि, मलाई असर हुने काम गरिदिन्छ कि भनेर सोच्ने होइन। कर्मचारीका कारणले गर्दा आज म यहाँ छु, मेरा साथीहरूले राम्रो काम गरिरहेका छन् भनेर सोच्नु भयो भने के हुन्छ, त्यहाँ एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ, है त। आजलाई यति नै भने, जहाँ जहाँबाट मलाई हेर्दै र सुन्दै हुनुहुन्छ, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु, देशभित्रबाट देश बाहिरबाट मलाई यति बेला तपाईँले हेर्दै हुनुहुन्छ मेरो टिकटक अकाउन्टबाट, फेसबुक अकाउन्टबाट र त्यस्तै गरी युट्युबबाट पनि मलाई तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ। मनोज धमला सर्च गर्नुभयो भने मेरा यी भावनारूपी भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। आजलाई यति नै भने र क्यामेरामा विपिन राईलाई धन्यवाद दिँदै म मनोज धमला ओजेलिने अनुमति माग्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। जबसम्म तपाईँले आफूलाई प्रेम गर्न सक्नुहुन्न, आफूलाई बनाउने प्रयास गर्न सक्नुहुन्न, आफूले केही गर्नुपर्छ भनेर भित्र मनबाट तपाईँको दिमागमा एक किसिमको चाहत बढ्दैन, चाहना बढ्दैन, तब कसैले पनि तपाईँलाई घोटेर पिलाउने होइन। आफै बन्ने हो, प्रयास आफैले गर्ने हो है। अरूले त होस्टेमा हैँसे गर्ने मात्रै हो। केही गर्नु छ भने आफैले गर्ने हो है। खेत खन्नु छ भने मेहनत त तपाईँले गर्ने हो, साधन मात्रै हो। खन्ने साधन एक ठाउँमा होला, तर मेहनत हात चलाउने त तपाईँले हो नि, हो कि होइन भन्नुहोस् त। बिदा भएँ है त, नमस्ते।